निर्वाचन आयोगले आगामी माघ २४ गते बुधबार हुने राष्ट्रियसभा सदस्य निर्वाचनको तयारीका लागि दल दर्ता, निर्वाचन कार्यतालिका सार्वजनिक, निर्वाचन अधिकृत नियुक्ति र निर्वाचन अधिकृतको कार्यालय स्थापना लगायत मतदाता नामावली सार्वजनिक गरिसकेको छ। माघ १० गते उम्मेद्वार मनोनयन गर्ने र माघ १५ गते भित्र दावी विरोध छानबिन र उम्मेदवारी फिर्ता लिने कार्य सकेर १५ गते नै उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गर्ने तयारीमा आयोग छ। सोही दिन आयोगले दलहरूलाई निर्वाचन चिन्ह पनि दिनेछ।
माघको १० गते उम्मेद्वारहरूको मनोनयनको कार्यक्रम सुरु हुन्छ। ११ गते उम्मेद्वारको विरुद्ध दावी विरोध, त्यसको छानबिन, उम्मेदवारी फिर्ता लिने लगायतका कामहरू १५ गतेसम्म सकेर माघको १५ गते अन्तिम उम्मेद्वारको सूची प्रकाशन हुन्छ र उहाँहरूलाई निर्वाचन चिन्ह पनि दिइन्छ।
आयोगले निर्वाचनको समयमा सातवटै प्रदेशमा खटिने प्राविधिक कर्मचारीलाई एकीकृत निर्वाचन सूचना व्यवस्थापन प्रणाली सम्बन्धी प्रशिक्षण दिइसकेको छ भने मत खेर नजाओस् भनेर राजनीतिक दलका नेता कार्यकर्ता, मतदाता र सञ्चारकर्मी लगायतलाई प्रशिक्षण दिने काममा तीव्रता दिएको छ।
७ ठाउँमा नै मतगणना गरिन्छ। मतगणना कार्यमा सहयोग गर्नको लागि निर्वाचन आयोगबाट पनि गणित विषयमा जानकार साथीहरूको, मतगणनाको विषयमा जानकार साथीहरूको समूह पनि हामी पठाउने तयारीमा छौँ। जिल्ला निर्वाचन कार्यालय अथवा निर्वाचन अधिकृत जो न्यायाधीश हुनुहुन्छ उहाँले को सहयोगको लागि आवश्यकता परेमा जतिखेर पनि सहयोग गर्ने गरी ५ जनाको समूह हामी यहाँबाट प्रत्येक प्रदेशमा पठाउने गरी तयारी गरिरहेका छौँ।
आयोगले निर्वाचनको नियमावली र निर्देशिका पनि तयार पारिसकेको छ। मतगणना सम्बन्धी निर्देशिकाको तयारीमा आयोग छ। यी निर्देशिकामा मतदान र मतगणना कसरी गर्ने र मतपत्र कस्तो हुन्छ भनेर उल्लेख गरिने आयोगले जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।